यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
र दर्शकवृन्द, तपाईँलाई नमस्कार। म रतन गुरुङ, गोर्खा च्यानलमा तपाईँलाई म स्वागत जनाउन चाहन्छु। यतिखेर दार्जिलिङका निवर्तमान सांसद राजु विष्ट यो रेलीको है, यो नेपाल गाउँदेखि तल रेली लोवर इच्छेको रेली खोलाको यो गढतिरमा यहाँ जहाँबाट कोइरी को लिफ्टिङ गरिने परियोजना यहाँनिर भएको छ र विवाद पनि त्यहीँ सृष्टि भएको छ भनेदेखिको अहिले यहाँ माथि नेपाल गाउँको त्यो बरडाँडादेखिको ओह्रालो बाटो अलिक कच्चा बाटो भएको कारणले गर्दाखेरि यहाँ सांसद राजु विष्ट आज उनी यस स्थलको दौडामा आएका छन्, भ्रमणमा आएका छन् र उनी अब रेलीको त्यो विवादास्पद बगरतर्फ प्रस्थान गरी लागिरहेका छन्। र सांसदको दौडा है, यो रेली बगरको दौडाको फर्स्ट पहिलो क्रममा यता माथिबाट जुन एउटा खोला यहाँ झरिरहेको छ, यो खहरे खोला भनिन्छ, जो माथि अलगढ जाने बाटोमा त्यहाँनिर गीत तपाईँको विद्याङको छेउमा 14 माइलको जुन पहिरो छ, भचुवा भन्छ, त्यो भचुवाको जुन बाट सुरु भएको यो खोला हो, जो खोलालाई स्थानीय मानिसहरूले इच्छे खोला पनि भन्ने गर्छन्, खहरे खोला पनि भन्ने गर्छन्। र जो प्रस्तावित कोइरीको जुन पर्मिट छ रेलीमा, यसै खहरे खोला अनि रेलीको दोभानसम्म पर्मिट त्यहाँनिर दिएको छ, अर्थात् यहाँसम्म खन्ने अनुमति दिएको छ जो सम्बन्धित कम्पनीलाई। आज तपाईँ अचानक यो रेलीमा कोइरी प्रस्तावित कोइरी क्षेत्रको है जुन तपाईँ यहाँ भ्रमण गर्नुभयो, उद्देश्य अलिक बताइदिनुहोस् है। यसको बारेमा।
अचानक होइन, यहाँ सम्पूर्ण गाउँले है हाम्रा मेम्बर, पञ्चायतका सदस्य, समितिका सदस्यहरूको उहाँहरूको एउटा इच्छा पनि थियो तपाईँ आइदिनु भनेर, र मेरो भिजिट पेन्डिङ थियो भनौँ, र आज त्यो मैले इच्छे भिजिटको मौका पाएँ। तर सँगसँगै यो कोइरीले गर्दा जुन प्रकारको यो इच्छे लोले वरिपरिका गाउँ बस्तीमा जुन प्रकारको एउटा अन्याय अत्याचारको कुरा हामीहरू सुनिरहेको थियौँ फेसबुकमा, म आफ्नै आँखाले हेर्नु पर्यो भनेर म आज यो गाउँ डुल्न आएको हुँ। र यहाँ आएर हेर्दाखेरि स्थिति बहुतै भयानक छ, डरलाग्दो छ। अनि यो यसै पनि यो हाम्रो सम्पूर्ण क्षेत्र एउटा संवेदनशील क्षेत्र हो। यहाँ पानी पनि सबैभन्दा बेसी परिरहन्छ। त्यति मात्रै नभएर यो सिस्मिक जोन 4 को क्याटेगोरीमा हामीहरूको आउँछ, त्यसको अर्थात् यहाँ भुइँचालोको धेरै सम्भावना छ, भुइँचालो आइबस्छ पनि। र त्यति मात्रै होइन, यो यहाँ भुइँचालोले गर्दाखेरि बेसी पानीले गर्दाखेरि सालाना तपाईँले हेर्दै जानुभयो भने यो ल्यान्डस्लाइड भएको भइगर्छ। र अहिले म माथिदेखि कमसेकम 2 किलोमिटर यो खोलाको रस्तै रस्ता हिँड्दै आएँ म। यहाँसम्म आउँदाखेरि धेरै गाउँहरू यहाँ पहिले खेत हुन्थ्यो, अहिले खोलो बग्दैछ र खोलाले बिस्तारै बिस्तारै गाउँ पनि खाँदैछ, आफ्नो खेत पनि गाउँलेले आफ्नो गुमाइरहेका छन्। यहाँ पञ्चायत अफिसदेखि लिएर स्कुलसम्म यहाँ अहिले एकदम डरलाग्दो स्थितिमा परेका छन्। यो सम्पूर्ण मेरै आँखाले मैले देख्न पाएँ। के हुन्छ भने हेर्नुहोस्, म कुनै व्यक्ति विशेषका विरोधमा आएको होइन। यहाँ हामीहरूका कालिम्पोङका विधायकले व्यापार गरेर पैसा कमाएर खाँदैछन् भनेर म त्यो लालचले आएको पनि होइन। अनि खालि व्यापार गरेर पैसा कमाउनु खालि मारवाडी र अरू मान्छेले अरू समाजका मात्रैले कमाउनु पर्छ भन्ने त्यस्तो होइन। हाम्रो मान्छे अगाडि बढ्छ है, सही मार्गमा हिँडेर कमाउँछ, खान्छ, एन्टरप्रेनर बनिन्छ भने मलाई पनि त खुसी लाग्छ। तर के हुन्छ भने भारत देशमा हरेक कामका लागि एउटा त्यसको प्रक्रिया छ, एउटा गाइडलाइन्स छ। त्यो गाइडलाइन्सका मुताबिक कुनै पनि काम गर्दाखेरि त्यसमा कसैको केही पनि भनाइ छैन। तर त्यो गाइडलाइनको अनदेखी गरेर यहाँ मनमर्जी तरिकाले दमन नीति अपनाउनु चाहिँ यो उचित होइन। यो कोइरी जसको सुको होस् मलाई मतलब छैन। मलाई यति नै मतलब छ कि कालिम्पोङलाई भत्ताभुङ पार्नु हुँदैन।
इच्छे गाउँ, लोले गाउँ वरिपरि यहाँको इम्प्याक्ट तपाईँले अलगडासम्म देखिराख्नु भएको छ। यो वरिपरि 10, 10, 12 किलोमिटरको रेडियसमा जुन यो भत्ताभुङ भन्नेको यो स्थिति छ, यो स्थिति यो ठिक होइन। र आज हेर्नुहोस् के हुन्छ भने इम्प्याक्ट तल तपाईँले खने पनि कहीँबाट तपाईँले बक्सामा पनि कपडा राख्दाखेरि तलको एउटा कपडा निकाल्नु भयो भने माथिको कपडाले लगेर थिच्छ नि त। त्यस्तै यहाँ पनि अगर तल तपाईँले कोइरी खनेर निकाल्नु हुँदैछ भने माथिको है अलिक जो माथि माथि बसेका गाउँहरू छन्, बस्तीहरू छन्, त्यसले त्यो जग्गा त पुर्नु पऱ्यो नि त, खाल्टो त पुर्नु पऱ्यो नि त। त्यसो गर्दै गर्दै गाउँ भत्किँदैछ है, खोलालो आफ्नो मार्ग अर्कैतिर बग्दै गरेको स्थिति पनि मैले देख्न पाएँ र यो स्थिति ठिक होइन। गाइडलाइन्स बनिएको छ, हो तपाईँले टेन्डर पाउनुहुन्छ, मलाई त्यसमा केही भनाइ छैन। त्यसको गाइडलाइन्स छ, मिनिस्ट्रीको गाइडलाइन छ, मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फोरेस्टको गाइडलाइन्स छ, क्लाइमेट चेन्जको गाइडलाइन्सहरू छ, अरू डिस्ट्रिक्टको गाइडलाइन्सहरू छ, तपाईँको स्टेटको फोरेस्टको गाइडलाइन्सहरू छ, इन्भाइरोमेन्टको गाइडलाइन्सहरू छ। त्यो गाइडलाइन फलो गरेर गर्नुहोस्, मलाई त्यसमा केही पनि भन्नु छैन। तर यो खोलामा ठुला ठुला जेसिबी मसिन ल्याएर है खनेर यो बर्बाद पार्ने यो स्थिति ठिक होइन अनि यो म हुन पनि दिन्न है। मैले आज जे होस् आफ्ना आँखाले परस्तै स्थिति देखेँ, फेसबुकमा देखेको अर्कै लाग्छ, कसै व्यक्ति विशेषको विरोध गरेको हो कि जस्तो पनि लाग्छ, तर त्यस्तो होइन। यहाँ प्रत्यक्ष रूपले आज मैले यो देख्न पाएँ, यो स्थिति कदापि पनि उचित होइन र एउटा जिम्मेदार व्यक्ति, खास गरेर विधायक जस्ता व्यक्तिले चाहिँ यो प्रकारको व्यापार गरेर आफ्नो गाउँ समाजलाई मास्ने काम चाहिँ गर्नु हुँदैन। र तपाईँले टेन्डर पाउनुहुन्छ, त्यो गाइडलाइनका मुताबिक यहाँ मेनुअली काम हुन्छ भने मलाई त्यसमा केही भनाइ छैन। किनभने के हुन्छ भने हेर्नुहोस्, प्रकृतिले सालाना हामीहरूलाई धेरै कुराहरू दिन्छ र प्रकृतिले कोही चिज दिँदैछ त्यसको सेवन गर्ने त्यहाँसम्म उचित हो, तर शोषण गर्न चाहिँ पाइँदैन। आज यहाँ शोषण भइरहेको छ र यो जुन प्रकारको एउटा के अरे अन्धकारमा जनतालाई राखेर, यस क्षेत्रका समाजका व्यक्तिलाई राखेर यहाँ मनपरी जुन काम हुँदैछ यो झट्टै बन्द हुनुपर्छ। यसमा पुलिस पनि सामेल छ, यसमा प्रशासन पनि इन्भल्भ छ, यसमा बिएलआरओ पनि इन्भल्भ छ, यसमा डिएफओ पुरै टिम इन्भल्भ छ। यहाँ कुनै बाहिरको व्यक्ति आउँदाखेरि मसिन अघि जङ्गलतिर लुकाइहाल्छन्, मान्छे गइसक्दा मसिन बाहिर निस्किहाल्छ। र गाउँलेको पनि यही भनाइ छ, गाइडलाइनका मुताबिक काम हुन्छ भने उहाँहरूलाई केही गुनासो छैन। र यसमा पनि यो पोलदेखि माथि जुन सर्टेन एरिया छ यो इच्छेको, यो चाहिँ अझै झन् डरलाग्दो यो ठाउँ स्थान हो। र यहाँ पनि अहिले मैले बुझ्दै लाँदा भर्खरै टेन्डर भएको रहेछ। यहाँ चाहिँ गाउँवासीहरूको भनाइ छ, यहाँ चाहिँ बिल्कुल पनि कुनै प्रकारको कोइरीको एक्टिभिटी नहोस्, गाउँलेहरूले त्यसको विरोध गर्नेछन्। र म अरूलाई हाम्रा विधायक भए पनि अरू जो पनि कोइरीका मालिक उहाँलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले गाइडलाइन्सका हिसाबले यहाँ मेनुअली काम गर्नुहुन्छ है, व्यापार गर्नुहुन्छ, मलाई त्यसमा केही भनाइ छैन। तर यो माथिको ठाउँ छोडेर अरू तल मेनुअली जे गर्नु छ गर्नुहोस्, तर यो मसिन लगाउने चाहिँ यो खोलामा पाइँदैन, किनभने त्यो इलिगल हो, त्यसमा कानुनी कारबाही पनि हुनसक्छ। 2023 पनि एउटा टिम आएर यहाँ भिजिट गरेर सबै कुरा भनेर स्टेटलाई भनेको थियो यो सबै कुरालाई सुधार गर्नु भनेर, तर स्टेटले केही पनि गरेको छैन। र कुनैले 1 करोड रुपियाँ हेर्नुहोस्, अब यो डरलाग्दो कुरो के छ भने 1 किलोमिटरभन्दा बेसी जग्गा छ यहाँ, 1 करोड रुपियाँमा 96 लाखमा टेन्डर पायो 5 सालका लागि, अब हर दिन 10 लाख रुपियाँ कमाएर बस्नु, त्यस्तो त पाइँदैन नि त। अनि हेर्नुहोस्, हामीहरू कुनै क्षेत्रको विधायक छौँ भने मेरो जिम्मेदारी सबैभन्दा पहिले मेरो जनताप्रति हुनुपर्छ है, मेरो मसिन र मेरो व्यापारप्रति होइन। हो, व्यापार म पनि गर्छु, तर व्यापार गरे तापनि मेरा लागि मेरो क्षेत्र र मेरो जनता सर्वोपरि हो। अगर त्यो जनताका लागि, यस क्षेत्रका ठाउँका लागि मेरो व्यापार डुब्छ भने डुबोस्, तर जनता चाहिँ डुब्नु भएन। यहाँ जनता डुब्दैछ, जनता मर्दैछ र एउटा नेताले आफ्नो गोजीको खल्ती होइन, खल्ती पनि कति भर्नु, भरेका भरै छन् त, बाटोदेखि लिएर पानीको स्किमदेखि लिएर दुनियाँभरका जमिनदेखि लिएर अझै पनि नपुगेको। कमसेकम खोलालाई त छोडिदेऊ, यो प्रकृति भगवान हो, यसै खोला ढुङ्गा हामीहरू त सबैलाई भगवान मान्छौँ, यहाँ भगवानमाथि पनि शोषण हुँदैछ, यो चाहिँ बन्द हुनुपर्छ। म हाम्रा विधायक रुदेन सादा लेप्चाजीलाई पनि निवेदन गर्न चाहन्छु, हेर्नुहोस् यसको समाधान एउटै छ, तपाईँहरूले गाउँवासीहरूसँग बस्नुपर्छ, उहाँहरूको गुनासो तपाईँले सुन्नुपर्छ।
र गाउँवासीका हिसाबले त तपाईँले काम गर्नुहोस् न सबै मिलेर, कसलाई के त्यसमा भन्ने केही पनि छैन। तर गाउँवासीका विरोधमा गएर धम्काउने काम चाहिँ त्यो चल्दैन। अनि म चाहन्छु यो झट्टै यो मसिनको प्रयोग हुने जुन काम छ झट्टै बन्द होस् र त्यति गर्दा पनि भएन भने चाहिँ फेरि अर्कै कारवाही गर्नुपर्छ। मैले हिजो अस्ति पनि मेम्बर सेक्रेटरीलाई लेखिरहेको छु, 4 तारिक बादमा उहाँको पनि एउटा ठुलो टिम आउनेछ र यो रेली पाला दुइटै खोलामा आएर भिजिट गरेर फर्दर के कारवाही गर्नुपर्ने हो उहाँले पनि आफ्नो कारवाही गर्नुहुन्छ। त्यो मतलब कमिटी एउटा सुप्रिम कोर्टले बनाएको एउटा इन्पावर भएको कमिटी हो र मलाई आश्वस्त छ अगर स्टेटले केही गरेन भने त्यो कमिटीले अवश्य कारवाही गर्नेछ।
राइट राइट राइट।
र म गाउँवासीलाई पनि भन्न चाहन्छु, अगर पुलिस प्रशासन र सरकारले अनदेखी गर्यो भने तपाईँहरूसँग एउटै अप्सन छ, कोर्ट, एनजिटी छ, हाइकोर्ट छ, सुप्रिम कोर्ट छ, तपाईँ तयार हुनुहोस्, तपाईँहरूका लागि जे पनि गर्नुपर्छ म एउटा सांसद हुनका नाताले अवश्य गर्छु।
तर वास्तवमा के छ भनेदेखिको काहीँ न काहीँ राज्य सरकार आफै नै है यो रेली अनि पाला खोलामा कोइरी चलाउने है इच्छुक देखिँदैछ। त्यस हिसाबले गर्दाखेरि यदि विधायक अथवा रुदेन सादा आएन भनेदेखि पनि कोही न कोही अरू एबिसिडी अरू अरू त आउन सक्छ।
पाउँदैन, पाउँदैन। हेर्नुहोस्, आज एउटा विधायक हुन्, हाम्रै गोर्खा हुन् भनेर गाउँवासी चुप लाएर बसेका छन्, कोही अर्को मान्छे आएर देखाओस् त यहाँ, बुझ्नुभयो?
त्यसले गर्दाखेरि
र रुदेन सादा लेप्चाको नि जिम्मेदारी बनिन्छ। हेर्नुहोस्, तपाईँ यही क्षेत्रको विधायक हो, यही जनताले तपाईँलाई भोट दिएको हो। आज जनतासँग धोका हुँदैछ, धोका पनि तपाईँको आफ्नो कम्पनीले गर्दा, र नगर्नुहोस्, यो उचित होइन। भगवान्ले पनि हेरिरहेका छन्, पाप लाग्छ, पापसँग चाहिँ डराउनुपर्छ हामीहरू। र अर्को कुरो, अगर स्टेटले अनदेखि हेर्नुहोस्, स्टेटले इच्छा राखेको जस्तो त मलाई लाग्दैन। स्टेट व्यस्त छ सुपारीको पैसा खान, कोइलाको पैसा खान, त्यो बोर्डरमा इलिगल पैसा खानका लागि।
टेन्डर त स्टेटले गराउँदैछ नि त।
यस्तो हो नि त, हामीहरूकै मान्छे इच्छुक भएर टेन्डर गर कि गर भनेर त गराएको हो। अच्छा, म अर्को कुरो भन्छु है, टेन्डर गरेर 1 करोड रुपियाँ के हुन्छ त्यो 1 करोड रुपियाँले? ममता ब्यानर्जीलाई त केही पनि फरक पर्दैन। तर 1 करोड रुपियाँ फिस तिरेर हर दिनको यहाँ सोच्नु तपाईँले 10 लाख महिनाको 3 करोड रुपियाँ है, सालको 36 करोड रुपियाँ, 5 सालमा तपाईँले 150 करोड रुपियाँ। त्यस्तो बिजनेस मलाई पनि द्याउ न, 1 करोड होइन म 2 करोड दिन्छु। 1 करोड दिएर 5 सालमा 150 करोड रुपियाँको कमाइ हुँदैछ। कमाइ होइन, यो 150 करोड रुपियाँले गर्दाखेरि आज हेर्नुहोस् गाउँवासीको कस्तो स्थिति छ, त्यो हामीहरूले बुझ्नुपर्छ।
सांसदजी, यस्तो कुरा छ है, जहाँ जुन कोइरीको कुरा छ है, यो एकातिर तपाईँको विनाशको कुरा छ। अहिले तपाईँहरूले विनाशको कुरालाई हाइलाइट गर्नुहुँदैछ, तर यसको साथसाथमा काहीँ विकास पनि आउने गर्दछ। किनभनेदेखिको जब कोइरी चलिसकेपछि गाडी चल्छ, त्यहाँ तपाईँको अन्य माने कोइरीका ठेकादारहरूको चल्छ हगि, अन्य है होटलहरू चल्छ, माने तपाईँको टुरिज्म चल्छ है, यो कतिवटा सेक्टरहरू खुलिएर जान्छ।
नै राम्रो कुरो गर्नु, हेर्नुहोस् राम्रो, मैले अघि नै भने नि, राम्रो राम्रो एकदम। हेर्नुहोस्, आज अलिकति जे होस् तपाईँले जुन कुरा भन्नुहुँदैछ म त्यसमा एकदम तपाईँका पक्षमा छु। त्यही भएर मैले अघि पनि भने के हुन्छ भने कुनै एक्टिभिटी हुँदा अलिकति त्यहाँ मान्छेले नोकरी चाकरीहरू पाउँछन्, गाडी घोडाहरू कुद्छ, दोकानहरू चल्छन् है, अलिकति भिडभाड हुन्छ, जे होस् रमाइलो हुन्छ, ठिकै छ। तर कुन कोस्टमा, एट what cost? गाउँका गाउँ बग्न दिनु। र अर्को कुरो मैले अघि पनि भने, यहाँ हेर्नुहोस् मेनुअली काम हुँदा के फाइदा हुन्छ भने मेनुअली काम हुँदा कम 100-150 जना घर परिवारका हाम्रा बेरोजगार साथीहरूले नोकरी पाउँछन्, काम पाउँछन् मेनुअली। किनभने एउटा जेसी आज मेनुअली काम त अलिअलि हातले त खोतल्ने हो, अब मसिनले त सिधै तल 5 फिटसम्म खोतलिदिइहाल्दो रहेछ, अन्त त्यहाँ त मान्छेले त काम पनि पाएन नि, यहाँ त उल्टा बेरोजगार भएका छन्। र मेनुअली काम हुँदा चाहिँ के हुन्छ भने हाम्रा वरिपरिका गरिब दुखी जनताले काम पनि पाउँछन्। मैले अघि पनि त्यही भएर भने यो प्रकृतिले दिन्छ है, साग सब्जीदेखि फलफुल सबै दिन्छ, ढुङ्गा पनि सालाना दिन्छ, पानी परिसक्दा ढुङ्गा फेरि नयाँ आइहाल्छ बालुवा गिटी।
म्यानुअली कोइरी पनि तपाईँ सपोर्ट गर्नुहुन्छ अघि? हजुर।
मैले अघि के भने सेवन गर्न पनि ठिकै छ, बुझ्नुभयो, शोषण गर्नु पाइँदैन। अहिले यहाँ शोषण हुँदै थियो, यो शोषण चाहिँ बन्द गरेको हुनुपर्छ।